होइन अभिषेक, त कतिखेर आएर सुतेको छ, यतिखेरसम्म सुत्ने? उठ्ने बेला भएन र? अब उठ छिटो। यताउति उठेर केही गर्ने उर्ने होइन क्यारे? रातभरि डुलेर हिँड्छ अनि कतिखेर आएर सुत्छ, यतिखेरसम्म सुतिरहेको छ। होइन त अझैसम्म उठेको छैनस्? त्यो कुकुर यो रातभरि कहाँ कहाँ डुल्छ, के के गर्छ डुलुवा, अनि अहिले यतिखेर आएर र सुतिरहेको छ। छिटो उठे, आमा चिया बनाउँछु। होइन, अझैसम्म उठेको छैन यो, कतिचोटि उठाउनु परेको? दिनदिनैको नाटक यसको। घाम माथि आइसक्यो, मान्छे दुनियाँ कहाँ कहाँ पुगिसक्यो, के के काम गरिसक्यो। छिटो उठ। उठ्ने उठ्न त पानी ल्याएर खनाइदिन्छु है मैले।
ए, सुत्न दिन्न मम्मी एकछिन।
कति सुत्ने हो भनेको?
भर्खर त
मान्छे कहाँ कहाँ के के गरिसके हन्? पानी आइ खोजेको होइन?
ए, मम्मी अझै सधैँ यस्तै गर्नु।
होइन, यो फेरि कहाँ हिँड्यो कुकुर जस्तै लखर लखर? खाना खाएर जानु पर्दैन त? खाना खाएर जा। खालि डुले डुले।
ल, केटाहरूले त बिहान बिहान यार सेट रिजर्भ गरेछ त। मेरो त आज बिहान बिहानै बड्डीसँग ल्याङ भयो यार। खैले चुरोट खाम।
तेरो सधैँको ल्याङ ल्याङ यस्तै हो।
हाँ, छ त तेरो आमा सधैँ त्यस्तै हो।
के आमाको बारेमा कुरा गरेको छु तैँले?
होइन यार, साथीभाइहरू त्यस्तो नगर न। साथी साथीभाइ भएर लड्छौ यार।
व्रत हुने नै।
तैँले के गर्न सक्छस् र ल भन त।
होइन, हट केटा यार, यस्तो नाटक नगर न, सधैँको झगडा गर्छु यार। कस्तो कुकुर बिरालो जस्तो गरेको यार। जामिन।
कहाँ जाने हो र?
त्यही कि त्यही। ल केटा भाइ, बस्दै गर है।
ल, ल, ल।
कति बेला आउँछ बे तिनीहरू?
आउँछन् होला नि, बस्दै गर न। दादा, मेरो एउटा
सन्चै छौ विशाल?
अनि तिमी नि? अनि ऊ चाहिँ को नि?
ऊ चाहिँ अञ्जना।
ए।
अभिषेक, आज तिम्रो किन मुड अफ छ? आमाको भेट्यौ क्या?
होइन, त्यस्तो केही भएको छैन।
अभिषेक, ऊ चाहिँ मेरो साथी अञ्जना, अञ्जना, ऊ चाहिँ अभिषेक। तिमीहरू चिनजान गर्दै गर, हामी अलि परसम्म पुगेर आउँछौँ।
सन्चै छौ तिमी?
तिमी?
अँ। कति क्लासमा पढ्छौ त?
12मा।
सब्जेक्ट कुन हो त?
एजुकेसन।
हबिजहरू के के छ त?
त्यही साथीहरूसँग घुम्न मनपर्छ, त्यही हो।
धेरै नै घुम्छौ क्या?
त्यस्तो होइन, कहिलेकाहीँ।
जाम घर।
कुकुर जस्तै डुलेर हिँड्छ के अरे, बिहानदेखि गएको बल्ल आहा। ल खा, अब खाएर गएर मोबाइल चलाउने, सुत्ने। भोलि बिहान कतिखेर उठ्ने हो, अनि फेरि के गर्ने थाहा छैन। घरमा यताउता केही कामकाज छैन के अरे, खाँदै डुल्दै गर। अब भोलि फेरि के गर्ने हो थाहा छैन, कति बजे उठेर कहाँ जाने, अरूका छोराछोरी के के गर्छन्, काम काज नभएको।
राष्ट्रिका सन्चै छौ?
अनि तिमी प्लिज आज हामी भेटौँ न।
Okay okay.
विशाल, अभिषेकलाई नि लिएर आऊ न।
ओके।
म र ऊ आउँदैछौँ, बुवाले एक्लै हिँड्न दिनुहुन्न।
Okay okay. जामी। के भयो राष्ट्रिका?
सन्चै छौ तिमी?
ठिक छु, तिमी?
धेरै टाइम त वेट गर्नु परेन नि।
छैन।
आउनु, बसेर कुरा गरौँ। कस्तो राम्रो भएर आइपुग्यो आफू भने छ्या।
कस्तो सोझो बनेको होला। राष्ट्रिकाले पनि यस्तोसँग छोडेर गयो, खै कति बेला आउँछ। म नै बोल्नु पर्यो। पानी लिग न।
जुठो त हालेको छैनौ नि?
छैन। लिग।
त्यही पनि के थाहा।
छैन छैन।
तिमीले नलिने?
लिगेको मैले। अनि?
सब ठिक छ, तिम्रो सुनाऊ।
मेरो पनि ठिकै छ।
निकै बिजी हुन्छौ त।
होइन, त्यस्तो बिजी त निद लागेको थियो हिजो छिट्टै, त्यही भएर।
एसएमएसको रिप्लाई पनि लेट लेट दिन्छौ त।
नि भयो, नभए अझै ल्याइदिने भयो।
होइन, मलाई त चाहिँदैन, पानी मात्रै धेरै भयो आज त।
किन हो?
के हो केटो बोल्दैछस्? ल ल प्रगति गर। आन्टी।
है को विशाल हो? ए कसलाई लिएर आएका हौ त? यो पनि आएछ बिहानदेखि गएको बल्ल।
आन्टी ऊ चाहिँ अन्जना, यिनीहरू दुइटाले एकअर्कालाई असाध्यै माया गर्छन्, त्यसकारण यिनीहरूलाई भगाएर लिएर आएको, तपाईँले चाहिँ भित्राइदिनु पर्यो।
अब आफै पालिनलाई यहाँ गाह्रो भयो, कामसाम केही गर्दैन, लह लह डुलेर खान्छ। फेरि अब बिहा गरेर लिएर आयो। खै यहाँ त म त भित्र पस्न त दिँदैन, जताट लिएर आएको त्यतै लहर छोड, के गरेर मलाई मतलब छैन। यहाँ जाँट लिएर आएको त्यहीँ लहर छोड। आफै पालिन यहाँ गाह्रो भइरहेछ, अब उसलाई पनि लिएर आइरहेछ, कसरी पालाम्ला भनेर लिएर आएकोस्। लिएर जा, न उमेर पुगे न के छ, भोलि अनि कसैले केस हालिदियो भने हामी माथि लाग्दैन, त्यति पनि दिमाग छैन।
मम्मी।
तैँले जात्रै टेन्सन this बाबु, मलाई चाहिँ तँलाई के गर्न मन छैन, बेस गर्न मन छैन, तँ जा ल छोडेर आइज त्यसलाई। अब जेसुकै गर, म यहाँ घर नआएछ है भनिदिन्छु मैले यहाँ।
अभिषेक, आन्टीहरूले धेरै रिसाउनु भएको छ, अहिले चाहिँ हिँड, म चाहिँ के बन्दोबस्त गरौँ ल, हिँड ल। ल अभिषेक, घर चाहिँ यही हो, देख्यो होला। अब के गर्ने, अब जति सक्दो मैले गरिसकेँ, अब तिमीहरू चाहिँ अब यही घरमा बस, अहिले चाहिँ म लाग्छु। दुःख सुख अब ल बस है राम्रोसँग।
हस् हुन्छ ल। म पनि बजारतिर गएर साँझको लागि खानालाई रासनहरू अनि भाँडाकुँडा लिएर आउँछु। तिमी घर हेर्दै गर, सफा गर्दै गर। हस्।
हस्, छिटो आउला है।
ल नाच्यो। नमस्ते सर।
नमस्ते। के कामले आयो?
कामको अत्यावश्यक थियो दाइ, त्यही भएर केही काम पाइन्छ कि भनेर आएको हजुरकोमा।
हामीले अब यो ढोका बनाइन्छ फाइबरको, तिमीलाई यसमा केही अनुभव छ कि नै?
मैले आजसम्म काम त केही पनि गरेको छैन,
पहिला केही चिजको अनुभवै रहन्छ, अनुभव नभएको मान्छेलाई हामीले कामै राख्दैनौँ।
केही काम पाइन्छ कि भन्ने आशामा आएको थिएँ। हस् हुन्छ, धन्यवाद। नमस्कार साहुजी। साहुजी नमस्ते।
नमस्ते, आऊ बाबु बस।
दाइ, मलाई जब दिन सक्नुहुन्छ र?
अनुभव के के छ बाबु?
म काम त केही पनि गरेको छैन दाइ।
अनि मेरोमा एकदम राम्रो राम्रो हेभी हेभी सामान बन्छ बाबु। मैले लटर पटर बनाउन्न, थ्री पिस अनि राम्रो राम्रो पलङ, राम्रो राम्रो दराज, राम्रो राम्रो डाइनिङ, राम्रो सोफा, हरेक चिज मैले एकदम स्ट्यान्डर्ड बनाउँछु। तिमी अनुभव रहेनछ बाबु, त्यही भएर मैले काम दिन सकेको छैन है।
साहुजी नमस्कार।
नमस्कार।
के कामले आउनुभएको थियो होला?
यहाँ के काम गर्न पाउँछु कि कामको आवश्यकता थियो, त्यसैले आएको।
बाबु मेरोमा काम त छ, तिमीले के के काम जानेको छौ, पैसा धेरै दिन मैले सक्दिनँ, भर्खर खोलेको कम्पनी हो।
कामको अत्यन्त आवश्यक छ, जस्तो काम पनि म गर्छु साहुजी।
ल हुन्छ बाबु, काम गर्छौ भने गर। मेरोमा यो टाइल्सहरू, ब्लकहरू, इन्टरलक ब्लक यस्तैको कम्पनी हो, काम दुःख छ होइन? होइन गर्छु मैले, जस्तो काम पनि गर्छु भने गर। अब साँझ जाने बेला मैले पैसा तिम्रो। ल बाबु आजलाई टाइम सिद्धियो, ल जाऊ होइन, साँझलाई खर्च पानी लिएर जाऊ होइन, अब फेरि भोलिबाट काममा आए।
ओए त्यो अभिषेक होइन? हो, आज विशाल छैन, आज एक्लै छ। जा पिटौँ। हान्नै पर्छ।
सुन्नु न, बिहानैदेखि बहिनी अञ्जना हिँडेकी हुन्, अभिषेकसँग आएकी हुन् भन्दै हल्ला सुनेको छु। अभिषेक खै नि घरमा? घरमा छन् कि छैनन् तिनी?
त नि बाबु लिएर त आएको थियो, तर मैले चाहिँ यहाँदेखि गाली गर्दैन पठाइदिएको, जता जाने हो जाऊ भनेर। अब कता गयो खै नि, मैले 2-4 दिन भयो त्यसलाई गाली गरिरहेको छु, त्यही भएर यहाँ घर नबस भनेर निकालिदिएको म त।
ल हुन्छ, त्यसो भने ऊ आएपछि खबर गर्नु नि त।
ल ल हुन्छ।
अञ्जना, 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 त्यहाँ बस त, त्यहाँ बस त। तिमीले गर्ने यही हो। अलि नजिक आऊ त। तिमी भन त, यत्रो ठुलो डिसिजन आफै कसरी लिन सक्छौ? एटलिस्ट तिमीलाई आमा बाको यति पनि चिन्ता लागेन? आमा बाले त्यत्रो दुःख गर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, त्यति धेरै माया गर्नुहुन्छ, मलाई भन्दा पनि धेरै तिमीलाई माया गर्नुहुन्छ। अनि तिमीले आमा बालाई त्यसरी नबताइकन हिँड्ने हो? एटलिस्ट मलाई त बताउन सक्थ्यौ नि। आजसम्म सबै कुराहरू दाइलाई चाहिँ साथी सरह साथी सम्झेर सेयर गर्यौ, अनि आज किन त फेरि? ठिकै छ, लभ गर्ने कुरा नराम्रो होइन, मैले त्यसलाई सपोर्ट नगर्ने मैले भन्दिनँ, हो लभ गर्नुपर्छ, तर मैले कस्तोसँग लभ गर्दैछु, मेरो भोलिको फ्युचर कस्तो हुन्छ, त्यो कुरा त अलिकति तिमीले त आफै बुझ्न सक्छौ नि त। बुवा आमाले तिमीलाई पढाएकै हो, जान्ने बुझ्ने गराएकै हो, अनि तिमीलाई त तिम्रो साँच्ची कोर्स पनि त पुरा भएको छैन, पढाइ पनि त पुरा भएको छैन, अनि अर्को कुरो तिम्रो बिहे गर्ने उमेर पनि भएको छैन। न त बहिनी, तिमीलाई त घरमा पनि त एक्सेप्ट गर्नु भएन त। उसले राख्छ कहाँ, यस्तो ठाउँमा लिएर आएको छ, खाने के हो, लाउने के हो, भविष्य कस्तो हुन्छ बहिनी, तिमी आफै ख्याल गर त। के पनि बिग्रेको छैन, हिँड अब घर जाऊँ, सबै कुरा ठिक हुन्छ, बाँकी कुरा सबै म म्यानेज। आऊ।
मेरो हात छोड अभिषेक, मेरो हात छोड।
बाबु के भयो? ओए के भयो?
मैले साह्रै नराम्रो सपना देखेँ मम्मी, हजुरलाई मैले धेरै दुःख दिएँ। I'm so sorry mummy.
ए ल ल, केही भएन त, सपना हो, सपना चाहिँ केही पनि हुन्न, ठिक हुन्छ, सबै ठिक हुन्छ। ल